निर्वाचनको वातावरण बनाउनका लागि भन्दै शुक्रबार साँझ प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक दल, निर्वाचन आयोग, सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गरिन्। छलफलमा सबै क्षेत्रको तर्फबाट भइरहेको तयारीका सन्दर्भमा ब्रिफिङ गरिएको थियो। निर्वाचन आयोगले कार्यतालिका अनुसार काम भइरहेको, सुरक्षा निकायले सुरक्षा दिन प्रतिबद्ध रहेको भनेर ब्रिफिङ गरिरहँदा सरकार निर्वाचनका लागि प्रतिबद्ध रहेको विषय दोहोऱ्याएको थियो।
राजनीतिक दलहरू जो 126वटा दल छ, त्यो दलले चाहिँ निर्वाचन हुने विचार राख्नु पर्यो, हुनुपर्छ भनेर अठोट गर्नु पर्यो। र दोस्रो कुरा हामीले के गर्नु पर्यो भन्दाखेरि हामी युनाइटेड भयौँ भने चाहिँ त्यो निर्वाचनमा खलल हुन सक्दैन।
यसरी सरकारले पटक पटक प्रतिबद्धता व्यक्त गरिरहेको र कार्यतालिका अनुसार नै निर्वाचन आयोगले काम गरिरहेको छ। मतदाता नामावली दर्तादेखि निर्वाचन प्रयोजनका लागि दल दर्ताको काम समेत सकिएको छ। यति हुँदाहुँदै पनि दलहरूमा निर्वाचनको विषयलाई लिएर संशय कायम छ, जसले सरकारलाई पनि समयमा नै निर्वाचन नहुने हो कि भन्ने भय देखिएको छ।
यो सरकार बेला बेला जेनजीहरूको प्रतिनिधिमूलक सरकार जस्तो गरिदिने, बेला बेला नागरिक सरकार जस्तो पनि गरिदिने र बेला बेला सरकारमा रहेका कतिपय मन्त्रीहरू नै आगामी निर्वाचनमा दलसहित, दलको नेतृत्वसहित अथवा दललाई समर्थन गरेर निर्वाचनमा जाने जस्तो गतिविधिहरू देखाउँदै गर्दाखेरि सरकारको बनोट र निष्पक्ष निर्वाचन र सुरक्षाको प्रत्याभूतिका बारेमा दलहरू पूर्ण रूपमा चाहिँ आश्वस्त भइसकेको स्थिति देखिएन। अनि त्यसले गर्दाखेरि निर्वाचनको वातावरण बनाउने कुरामा दलहरू प्रचारमा जाने, आफ्ना गतिविधिहरू अगाडि बढाउने क्रममा चाहिँ केही दलहरू अगाडि बढिसकेको देखिन्छ भने कतिपय दलहरू निर्वाचन केन्द्रित भन्दा पनि आन्तरिक लडाइँमा नै बढी केन्द्रित भएको देखिन्छ।
प्रधानमन्त्रीसँगको छलफलका क्रममा नेकपा एमाले चुनाव हुने गरी वातावरण नबनेको धारणा राखेको थियो। नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी तथा रासोपासम्म सुरक्षा लगायतको चुनावी वातावरण बनाउने विषयमा सरकार थप गम्भीर हुन आवश्यक रहेको धारणा राखेका थिए।
निर्वाचनको वातावरण बनाउनको लागि राजनीतिक दलहरूलाई, उम्मेदवारीलाई, मतदाताहरूलाई, वातावरणलाई, बुथलाई सुरक्षा गर्नको लागि कुनै पनि किसिमको थ्रेटलाई स्वीकार गर्दैन भनेर स्पष्ट रूपबाट राख्यो र त्यो थ्रेटलाई स्वीकार नगर्ने, थ्रेट हुने किसिमको वातावरण यदि उत्पन्न भयो भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्दछ।
यो चुनावी सरकार हो। चुनावी सरकार भएकोले चुनावमा केन्द्रित हुनु पर्यो, अर्जुन दृष्टि चुनाव हुनु पर्यो, हैन? जसरी चाहिँ अर्जुनले आफ्नो बाण चाहिँ सोझ्याएका थिए, त्यसै गरी यो चुनावले, यो सरकारले चुनावतिर मात्रै चाहिँ बाण तेर्स्याउनु पर्यो कि धेरै खालका कुराहरू गर्ने, अध्यादेश ल्याउने, अरू अरू काममा लाग्ने, यताउता ध्यान दिने काम गर्न भएन।
समाजमा फेरि विधिको शासन कायम गर्ने एउटा उपाय भनेको चाहिँ निर्वाचन नै हो। निर्वाचनबाट आएको सरकार चाहिँ वैधानिक हुन्छ र वैधानिक सरकारले जब समाजलाई सही ढङ्गले चलाउन थाल्छ त्यसपछि कानुनी शासन छ भन्ने कुरा सबैले अनुभूति गर्न सक्छन् भनेर नै हामीले निर्वाचन गराउनुपर्छ भन्ने कुरामा जोड दिइराखेका छौँ। र मलाई लाग्छ समाजमा भएका हरेक दल हुन् अथवा व्यक्ति हुन्, सबैले अबको निर्वाचन चाहिँ भयरहित ढङ्गले गराउनको लागि भूमिका खेल्नुपर्छ। समाजमा निर्वाचन भयो र वैधानिक सरकार आयो भनेदेखि तपाईँ हाम्रो समाज बन्ने हो। यदि निर्वाचन हुन सकेन भनेदेखि फेरि त्यसको कन्सिक्वेन्सेस पनि हामीले नै भोग्नुपर्छ।
सरकारसँगको छलफलमा दलहरूले देखाएका कारण बाहेक नेपाली काङ्ग्रेस र नेकपा एमाले आन्तरिक गतिविधिका कारण पनि चुनावका लागि ध्यान केन्द्रित गर्न सकेका छैनन्। यी दुवै दल महाधिवेशनको मुखमा छन्, साथै आन्तरिक रूपमा पार्टीभित्र ठूला ठूला विवादबाट गुज्रिरहेका पनि छन्। अन्य दलमा समेत कुनै न कुनै खालको अन्यलताका कारण चुनाव केन्द्रित गतिविधिमा लाग्न समस्या देखिएको छ। सर्वोच्चमा विचाराधीन मुद्दा र दलहरूमा रहेको संशयका कारण चुनावी वातावरण नबनिरहेको विश्लेषकहरूको बुझाइ छ।
निर्वाचनको मनोविज्ञान हो, त्यो मनोविज्ञानबाट चाहिँ काहीँ न काहीँ दलहरू सके फागुनै गर्ने, नसके हामी आफैले संयुक्त रूपमा प्रस्ताव लगेर कतै वैशाखसम्म पो पुर्याउन सकिन्छ कि भन्ने आशयबाट पनि केन्द्रित हुने र त्यसमा त्यो बिचमा पुग्ने बेलासम्ममा कुनै न कुनै फेरि पनि पहिलेकै जस्तै राजनैतिक संवादहरूबाट जेनजीहरूको मागलाई पनि सम्बोधन गर्ने गरी काहीँ न काहीँ संसदभन्दा बाहिरै बसेर, अदालतभन्दा बाहिरै बसेर राजनैतिक छलफलहरू लिएर अदालतलाई समेत कुनै न कुनै मनोवैज्ञानिक प्रभावबाट संसद पुनर्स्थापनाका मुद्दाहरूलाई अगाडि बढाउन सकिने खालका अनुभूतिहरू निर्माण गर्न सकिन्छ कि भन्ने पक्षमा लागेको चाहिँ देखिन्छ।
निर्वाचनको वातावरणका लागि दलहरूले सुरुबाटै देखाउँदै आएको सुरक्षाको मुद्दा सम्बोधन गर्न सरकारले गम्भीर हुनुपर्नेछ। त्यसबाहेक दलहरूले समेत लोकतन्त्रलाई ठिक ट्र्याकमा ल्याउने हो भने निर्वाचन मार्फत निकास निकाल्नेतर्फ ध्यान दिनै पर्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भूपेन्द्र खड्काका साथ दीपक आचार्य, काठमाडौँ।